खुसी लाग्यो।
ओके, यता मिस पबी हुनुहुन्छ, रोशनीजी, यहाँहरूको सहकार्य कोहीसँग भइसकेको र मिस पबीजीसँग हुँदै पनि छ। आज शुभकामना दिन आउनु भएको छ, यहाँले चाहिँ कसरी शुभकामना दिनुहुन्छ नि अंशुजी र एपी इन्स्टिच्युटलाई?
म त शुभकामना भनेर शुभकामना दिन्छु। एक वर्ष कटेकोमा अझै शुभकामना दिन्छु। अनि यो कुनै पनि कामहरू गरिराख्दाखेरि चाहिँ सहजता पक्कै पनि हुँदैन, अप्ठ्यारोहरू उहाँहरूले पक्कै पनि देख्नुभयो होला, तर पनि त्यो अप्ठ्यारोहरूलाई चिर्दै चिर्दै यहाँसम्म आइपुग्नु भएको छ। एक वर्ष भएको छ, यस्तै 20औँ 25औँ वर्ष चाहिँ मनाउन पाइयोस्, यसरी नै अघि बढ्दै जानुहोस्।
मैले 50 वर्षसम्म सोचेको छु।
ओके, 25 होइन 50 भन्दै पनि 50 बढ्दै जाला, त्यसरी चाहिँ अघि बढ्दै जानु होला।
हजुर,
धन्यवाद। अनि यहाँ चाहिँ अहिलेलाई चाहिँ कोरियन भाषा र जापानिज भाषा पढाइ हुने रहेछ, हुन्छ।
र जापानिज हजुर हुन्छ। हजुर,
अनि यहाँ वरिपरि हामीले असाध्यै धेरै स्टुडेन्टहरू पनि देख्यौँ भनेपछि पक्कै पनि सबैजनाले माया गर्ने ठाउँ नै हो जस्तो लाग्यो। र तपाईँहरू पनि जापान जानु छ, कोरिया जानु छ भनेदेखि चाहिँ हाम्रो एपी इन्स्टिट्युटलाई सम्झिन सक्नुहुन्छ है त।
हाम्रो एपी इन्स्टिच्युट हल्द्वानीलाई सम्झनु होला।